आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ आज अहिले यो सिरहा जिल्लाको बरियारपट्टी र लदनिया बोर्डरको अवस्था तपाईहरुले हेर्न सक्नुहुन्छ। पुरै सुनसान देखिरहेको छ, न यता आउने न जाने, कुनै पनि पैदल यात्रीलाई पनि रोक लागेको छ। बोर्डर सिल गरिएको अवस्था तपाईहरुले हेर्न सक्नुहुन्छ। अहिले तपाईहरुलाई म दृश्य देखाइरहेको छु, हेर्न सक्नुहुन्छ पुरै सुनसान देखिरहेको छ। लदनिया र बरियारपट्टी बोर्डर जुन सिरहा जिल्लामा पर्छ, जुन इन्डियाको बिहारमा जुन अहिले भोलि जुन इलेक्सन हुनेवाला छ, त्यसको कारणले गर्दा यहाँ हेर्न सक्नुहुन्छ यो पुरै बोर्डर नै सिल गरेको छ। पैदल यात्रीलाई पनि जान नदिएको अवस्था तपाईहरुले हेर्न सक्नुहुन्छ। गइरहेको छ, तर हेर्न सक्नुहुन्छ जान दिइरहेको छ कि छैन। हेर्नुहोस्, भन्दैछ, हेर्नुहोस् हेर्नुहोस्। पैदल यात्री एउटा हाम्रा दिदीबहिनीहरू जुन एकजना हुनुहुन्छ, उहाँ इन्डिया जान खोजिरहेको छ, जो सायद मलाई लाग्छ त्यो इन्डियाकै हो, तर एसएसबीले जान दिइरहेको छैन। हेर्न सक्नुहुन्छ पुरै सुनसान छ बोर्डर। हेर्नुहोस् त्यो बोर्डरको यो जुन बिचको 10 गजाको जुन पिलर छ त्यो हेर्न सक्नुहुन्छ तपाईहरुले। र अहिले पुरै सुनसान देखिएको छ। इन्डियाको मान्छे इन्डियामै बस्नु र नेपालको मान्छे नेपालमै बस्नु, चाहे त्यो इन्डियन किन नहोस्, तर जान दिइरहेको छैन। म पनि हाम्रो मिस्त्री जुन कारिगर छ काम गर्ने फर्निचरमा, उहाँलाई छोड्न आएको, तर जान दिएन। तर उहाँ चाहिँ अर्कै कहाँबाट त्यो चाहिँ छिरेको छ, अर्कै बाटो भएर। तर यहाँ हेर्न सक्नुहुन्छ पुरै सुनसान छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि एसएसबी छ। लगभग लगभग 100-200 को मिटरमा यहाँ एसएसबी को ड्युटी राखिएको छ र यहाँ जाने कुनै सम्भावना छैन। यहाँ हेर्न सक्नुहुन्छ एकजना हाम्रा दिदीबहिनीहरू गइरहेको थियो, आफ्नो घर हो कि के हो, र जान दिएन एसएसबीले। तपाईहरुलाई म जानकारी गराउन चाहन्छु अहिले। र पुरै सुनसान देखिएको छ यो लदनिया बरियारपट्टी बोर्डर दर्शकवृन्द। र जो हामीले कुरा पनि गरेको एसएसबीसँग, र उहाँले भन्नुहुन्छ जो हिजै गइसक्यो गइसक्यो, अब चाहिँ हामीलाई अर्डर छ कसैलाई पनि जान नदिने। हेर्न सक्नुहुन्छ एकजना अझै गएछ त्यहाँ सोध्नको लागि, र कुनै सुनवाई नै छैन। चाहे त्यो इन्डियन होस्, त्यसको साथमा या त प्रुफ होस् या नहोस्, प्रुफ भए पनि जान दिइरहेको छैन। तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। र हेर्न सक्नुहुन्छ त्यही साइडबाट त्यो दिदी जुन बहिनी थियो त्यो उहाँ हेर्नुहोस्, त्यो लुकाएर गइरहेको छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ पत्ता जुन तोडिरहेको छ एकजना नेपाली इन्डियाको, त्यो बिच 10 गाजामा जुन रुख छ त्यसमा पत्ता तोडिरहेछ। अनि एसएसबीले भन्दैछ नेपालमा गएर तोड, इन्डियामा नतोड भन्दैछ। अहिले सिल छ भनेर, बोर्डर सिल छ भनेर कराउँदैछ। तपाईहरुले हेर्न सक्नुहुन्छ अहिले। सो आदरणीय दर्शकवृन्द, तपाईहरुले लाइभलाई अलिक सेयर गरिदिनु होला। र यस्तो सुनसान हेर्नुहोस् कि एउटा यो बच्चा हेर्नुहोस्, यो बच्चालाई पनि यो साइकल लिएर गइरहेछ, उहाँलाई पनि छिर्न नदिने हो। हेर्नुहोस् तपाईहरुले, सायद छिर्न दिन्छ, त्यहीको बच्चा होला सायद, मलाई लाग्छ त्यहीको बच्चा छ, त्यही भएर मायाले त्यो डन्डा देखाइरहेछ। हेर्न सक्नुहुन्छ यस्तो छ अवस्था। जान दिएछ, लुकाइ छुपाइ खुला बोर्डर हो, जान्छ। तर यो बाटो भएर जुन त्यहाँ चाहिँ एउटा बाटो अगाडि छ बाटो, सबै ठाउँमा चेक पोइन्टमा सबै ठाउँमा यहाँ हेर्न सक्नुहुन्छ एसएसबीको ड्युटी रहेको छ। र यहाँ कुनै चान्सै छैन। आधार कार्ड लिएर पनि जान दिइरहेको छैन, किनभने हाम्रो आफ्नै मिस्त्री जुन फर्निचरमा काम गर्ने मिस्त्री थियो उहाँ जान खोजेको सोधेको, हामीले रिक्वेस्ट पनि गरेको, केही कुनै सुनवाई नै थिएन। र उहाँ चाहिँ कताबाट चाहिँ फेरि छिरेछ आफै, हामी छोड्न आएको थियो उहाँलाई। र हेर्न सक्नुहुन्छ पुरै सुनसान देखिएको छ, पुरै सन्नाटा झै देखिरहेछ। न त इन्डियामा मान्छे देखिरहेछ न नेपालमा देखिरहेको छ। अहिलेको अवस्था यहाँ लदनिया बोर्डरमा हेर्न सक्नुहुन्छ। यो 2-3 दिनको भोलिसम्म सायद साँझसम्म रहनेछ यो। र यदि यस्तै सधैँ भइदियो भने के हुन्छ, इन्डिया र नेपालको जुन व्यापार चलिरहेछ त्यो के हुन्छ, तपाईँहरू विचार गर्नुहोला। यस्तै बन्द भयो भने हेर्न सक्नुहुन्छ। यो रुखमा पात तोड्न गएको थियो अनि नेपालमा तोड गएर भन्दैछ एसएसबीले, तोड्नै दिएन, भगाइदियो। र त्यहाँ हेर्न सक्नुहुन्छ घाँस लिन गएको थियो र उहाँ अहिले फर्किरहेछ, तर त्यहाँ चाहिँ चेकिङ छैन, आउँदै जाँदै गरिरहेको छ। अब यो हेर्नु गोरुवालालाई पनि केही न केही भन्छ, हेर्दै जानु होला। यो एमआई हुनुहुन्छ, उहाँले पनि केही न केही चेकिङ गर्छ, हेर्दै जानु होला तपाईँहरूले। अब यस्तो छ सम्बन्ध हाम्रो नेपाल र इन्डियाको, तपाईँहरूले विचार गर्नुहोला। घर चाहिँ इन्डियामा छ, गोरु चराउन नेपालमा गएको थियो। हेर्नुहोस्, यस्तो सम्बन्ध सायद मलाई लाग्छ कुनै अरू देशमा छ कि छैन मलाई त थाहा छैन। यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। हेर्नुहोस्, यो गोरु चराउने इन्डियाको हुनुहुन्छ र घर चाहिँ इन्डियामा थियो र अहिले जो गोरु चराएर नेपालबाट गइरहेको छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो नेपाल भयो, यो नेपालमा बसेछ र यो 10 गजा हो। र उतापट्टि जुन चेक पोइन्ट हेर्नुहुन्छ त्यो इन्डिया हो, जुन लदनियाको बोर्डर हो। र यो 10 गजाको जुन पिलर छ हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो साथीहरू, लाइभलाई सेयर गरिदिनु होला र लाइक कमेन्ट अवश्य गरिदिनु होला। अब यस्तो फेरि चाहिँ सायद मलाई लाग्छ फेरि अर्कै चुनावमा फेरि यस्तो सुनसान यो बोर्डर देखिन्छ। त्योभन्दा पहिला त पक्कै पनि यो दिन आउने छैन। हेर्नुहोस्, हस् त दर्शकवृन्द, बाई। अब यहीँ हामी लाइभलाई अन्त्य गर्छौँ। हेर्नुहोस्, एउटा मोटरसाइकलवाला आइरहेको छ, उहाँलाई जान दिन्छ कि दिँदैन हेर्नुहोस्। गाडीको त कुरै छैन यहाँ, र पैदल यात्री त जान दिइरहेको छैन, गाडी त के जान दिनु, यस्तो अवस्था छ। यदि बोर्डर सिल भयो भने, बोर्डर बन्द भयो भने, सधैँका लागि यदि बन्द भइदियो भने यहाँ हेर्नुहोस् यस्तो सुनसान देखिन्छ। तपाईँहरूले विचार गर्नुहोला, यस्तो सुनसान देखिन्छ। जो यो रोडमा दिनको नभए नि लाखौँ मान्छे यहाँ आउँछ। यदि बोर्डर खुल्ला भयो भने यो ठाउँमा बिहानैदेखि राति 10-12 बजे राति पनि हुन्छ, 2-4 हजार मान्छे एनी टाइम यो रोडमा हिँडेको हुन्छ, आउने जाने गरिरहन्छ। र अहिले यहाँको अवस्था तपाईँहरूले हेर्न सक्नुहुन्छ, सुनसान देखिरहेछ। यो खुला नाका भएका कारणले गर्दा मलाई लाग्छ मात्रै हो भिड हुन्छ यहाँ, नभए यहाँ त सायद केही छैन।
हस् त दर्शकवृन्द, नमस्कार, ओके बाई, गुड नाइट।